हिजोका भ्रष्ट र दलालहरूले अन्याय र अत्याचार गरेकाहरूको हितमा हामी निरन्तर सडक सङ्घर्षमा छौँ। भदौ 23 र 24 को घटनामा 36 वर्षदेखि यो देशमा साम्राज्य चलाएर बसेकाहरू त्यत्तिकै लखेटिएका होइनन्, त्यत्तिकै हेलिकप्टरमा भागेका होइनन्। योमा हाम्रो पनि अथाह सङ्घर्ष छ, योमा हामीले पनि रगत बगाएका छौँ, योमा हाम्रो पनि जनता र राष्ट्रलाई शासकहरूको तलुवाबाट निकाल्न, जनताको हक अधिकारलाई हिजोका शासकहरूले कुल्चेको पैतलाबाट निकाल्न, यिनीहरूलाई लखेट्न हामीले पनि हिजो अहम भूमिका खेलेका छौँ। हिजो मर्न तयार भएका छौँ, हिजो गोली खान तयार भएका छौँ। यो देशको निमित्त, यो राष्ट्रको निमित्त। त्यसैको उपज भदौ 23 र 24 गतेको घटनामा लखेटिए, हेलिकप्टरमै भाग्नु पर्यो। त्यस पश्चात हामीले चाहेका थियौँ अब यो देशमा विधिको शासन कायम हुनुपर्छ, गरिबले न्याय पाउनुपर्छ, गरिबले यो देशमा रोजगार पाउनुपर्छ। हजारौँ नेपाली नागरिक, यो देशको भविष्य बोकेका युवाहरू अब त एयरपोर्टमा लाइन लाग्नु पर्दैन होला। हजारौँ सुकुम्बासी पीडितले अब नागरिकता पाउलान्, अब नागरिकता पीडितले नागरिकता पाउलान्, भूमि पीडितले जग्गा पाउलान्, सीमा पीडितले अब तारबार काँडे तारको व्यवस्था होला, सीमामा सीमा रक्षाको व्यवस्था होला भनेर हामीले सोचेको। अहिलेका भ्रष्ट र दलाल त पुराना भन्दा पनि खप्पु रहेछन्, पुराना भन्दा पनि अनुभवी रहेछन् देश लुट्नेमा मामलामा, पुराना भन्दा पनि चतुर रहेछन् राष्ट्रघातको मामलामा, पुराना भन्दा पनि चतुर रहेछन् देशमा दादागिरी गुन्डागर्दी गर्ने, न्यायालय धम्काउने, युवालाई धम्काउने मामलामा। हामीले यसका लागि परिवर्तन ल्याएको होइन, यसका लागि गोली खान तयार भएको होइन, यसका लागि युवाले हिजो सडकमा आफ्नो जीवनको आहुति दिएको होइन, यसका लागि 2300 भन्दा धेरै घाइतेहरू हस्पिटलको बेडमा छटपटाएको होइन। म यो सरकारलाई भन्न चाहन्छु, पुराना भ्रष्ट र दलालहरूको चरित्र तपाईँहरू दोहोऱ्याउनुहुन्छ भने तपाईँहरूको खैरियत धेरै दिन छैन। यही बिचमा हामीले निरन्तर कार्की आयोगको प्रतिवेदनदेखि लगेर जेनजीका घाइतेका मुद्दादेखि लगेर यो देशमा निर्वाचनदेखि लगेर हुँदा हुँदा मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुँदासम्म हामीले अहम भूमिका खेल्यौँ, सत्य तथ्य छानबिनको माग गऱ्यौँ, यो देशमा विध्वंस मचाउनेहरूलाई छानबिनको माग गऱ्यौँ, 76 जनाका हत्यारालाई छानबिनको माग गऱ्यौँ। त्यस लगतै हामीले भारतले प्रयोग गरिरहेको हाम्रो भूमि लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा हामीले निरन्तर रूपमा आवाज उठायौँ। हामीले यो विषयमा निरन्तर रूपमा हाम्रा कार्यक्रमहरू हामीले सार्वजनिक गरेका थियौँ। यही विषयमा हिजो शान्तिपूर्ण तरिकाले हाम्रा कार्यक्रम गर्दै जाँदा प्रधानमन्त्रीले भन्नुभयो, सदनको रोस्टमबाटै भन्नुभयो, नेपालले भारतको भूमि पनि मिचेको छ भनेर। यही विषयमा सत्य तथ्य सार्वजनिक गरिनुपर्छ भनेर हामीले भारतीय दूतावास अगाडि शान्तिपूर्ण तरिकाले पम्पलेट देखाउने, प्रदर्शन गर्ने भनेर हाम्रा साथीहरू जाँदै गर्दा गिरफ्तार पर्नुभयो। त्यो ठुलो कुरा होइन, त्यो नौलो कुरा होइन, तर एउटा आमुख व्यक्ति, एउटा आफै बिचौलियासँग साँठगाँठ गरेर नाम जोडेको व्यक्ति, उसको छानबिन हुँदैछ, उसका हजारौँ काण्ड छन्, उही व्यक्ति प्रहरीको घेराभित्र रहेका, कस्टडीको घेराभित्र रहेका, प्रहरीको घेरा तोडेर भित्र गएर भन्छ, तिमीहरूले राष्ट्रवादको मामलामा बोल्यौ, तिमीहरूले लिपुलेख लिम्पियाधुराको मामलामा बोल्यौ, तिमीहरूले भारतको खिलाफमा बोल्यौ, तिमीहरूले अहिलेको सरकारको खिलाफमा बोल्यौ भने घिसार्छु, जेल हाल्छु, झुटा मुद्दामा फसाउँछु भनेर हिरासतमै गएर दादागिरी तरिकाले धम्की दिन्छ। दुई तिहाईको सरकार मौन छ, दुई तिहाईको सरकार चिल निन्द्रामा छ, दुई तिहाईको सरकार गाजाको तालमा सुतिरहेको छ। होइन भने 24 घन्टा 28 के अरे 42 घन्टा बितिसक्यो। ती आमुख, ती नामुख व्यक्ति, ती टिओबीका नाइके, ती हिजो सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने ती दलालहरू, ती विदेशी दलालहरूलाई बोलाएर कारबाही छानबिनमा तान्नु पर्दैन, स्पष्टीकरण सोध्नु पर्दैन। राष्ट्रको मामलामा उभिएका, राष्ट्रको हितमा यो देशको अस्तित्व रक्षा गर्न यी उठे दिनरात सडकमा आफ्नो जीवनको आहुति दिएर लागेका व्यक्तिहरूलाई हिरासतमा गएर थर्काउँदासम्म पनि दुई तिहाईको सरकार कानमा तेल हालेर बसेको छ। हाम्रा साथीहरूलाई थर्काइयो, धम्काइयो, 2 दिनसम्म खाना दिएन, पानी दिएन। यी नेपाली नागरिक होइनन्, विदेशीका खोलोडेका मात्रै नेपाली नागरिक हुन्। बारबारा फाउन्डेसनका सदस्य मात्रै नेपाली नागरिक हुन्। यो सरकारले त्यो पुष्टि गर्न खोजेको हो। भारतीय दलालहरू मात्रै नेपाली नागरिक हुन्, अमेरिकी दलालहरू मात्रै नेपाली नागरिक हुन्, हामी नेपालका सदस्य मात्रै नेपाली नागरिक हुन्। त्यो नजिर बसाल्न खोजेको हो। नेपाली नागरिकलाई त्यो तहसम्मको दुर्व्यवहार गर्न मिल्छ? उनीहरूलाई खाना पानीको व्यवस्था गर्नु पर्दैन। उनीहरूलाई दुर्व्यवहार भएपछि सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नु पर्दैन। मौन बस्ने, चुप लागेर बस्ने। बालेन शाहज्यू, तपाईँलाई यो सत्तामा पुर्याउन, तपाईँलाई अहिले यो समयमा दुई तिहाईको प्रधानमन्त्री बनाउनमा हामीले पनि गोली खाएको हो, हामीले पनि हाम्रो रगत बगाएको हो, हामीले पनि हिजो लडेको हो। प्रधानमन्त्रीज्यू, तपाईँ टिओबीको मात्रै प्रधानमन्त्री हो, तपाईँ भारतीय दलालहरूको मात्रै प्रधानमन्त्री हो, तपाईँ विदेशी दलालहरूको मात्रै प्रधानमन्त्री हो, तपाईँ अमेरिकन दलालहरूको मात्रै प्रधानमन्त्री हो भने हाम्रो भन्नु केही छैन। यदि तपाईँ दुई तिहाईको बहुमत ल्याएर नेपाली जनताको प्रधानमन्त्री हो भने सुधन गुरुङ जस्ता टिओबीका नायकहरूलाई तपाईँ छानबिनको दायरामा ल्याउनुहोस्, कारवाही गर्नुहोस्, स्पष्टीकरण सोध्नुहोस्। नेपाली नागरिकलाई, राष्ट्रवादी युवालाई भएको दुर्व्यवहारको तपाईँले छानबिन गर्नु पर्दैन। निरन्तर रूपमा राष्ट्रवादी युवाहरूमाथि प्रहार हुँदा तपाईँहरू चुप लागेर बस्ने। दानबहादुर कार्कीज्यू, हिजो भदौ 23 र 24 गतेको घटनामा कार्की आयोगको प्रतिवेदनले तपाईँहरूलाई दोषी देखाउँदै गर्दा, नेपाल पुलिसलाई दोषी देखाउँदै गर्दा, हिजो सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, युवालाई भड्काउनेहरूलाई बचाएर नेपाल पुलिसलाई मात्रै गोली हान्नेलाई मात्रै कारवाही गर्नुपर्छ भन्दै गर्दा दानबहादुर कार्कीज्यू, हामीले भनेका थियौँ यो कुरा स्वीकार्य छैन। ड्युटीमा खटेका प्रहरीलाई मात्रै गलत देखाइन्छ, यो देशको सुरक्षा संयन्त्रमा खटेका प्रहरीलाई मात्रै गलत देखाइन्छ भने त्यो कुरा स्वीकार्य हुँदैन भनेर हामीले तपाईँको नेपाल प्रहरीको, यो देशको सुरक्षाकर्मीको विषयमा धावा बोल्दै गर्दा पनि हामीले यसका विषयमा पनि हामीले हाम्रो अडान कायम राखेका थियौँ। आइजिपीज्यू, यदि तपाईँ यो विषयमा स्ट्यान्ड लिन सक्नुहुन्न, विदेशीको चाकरी गर्नुहुन्छ, टिओबीका नाइकीहरूको आदेश मान्नुहुन्छ भने तपाईँ नेपाली जनताको आइजिपी होइन, तपाईँ आइजिपीबाट राजीनामा दिनुहोस्। तपाईँ प्रहरीको वर्दी खुसालेर तपाईँ उनीहरूको चाकरी गर्नुहोस्, होइन भने सुधन गुरुङलाई तत्काल छानबिनको दायरामा ल्याउनुपर्छ। यति भन्दै गर्दा हिजो भदौ 23 र 24 को विध्वंसपछि रवि लामिछाने निस्किनुभयो। यही टिओबीका नायकीहरूले सामाजिक सञ्जालमा ट्रेन चलाए, गो ब्याक रवि लामिछाने, तिम्रा लागि यो आन्दोलन भएको होइन भनेर उनीहरूले सामाजिक सञ्जालमा ट्रेन चलाए। उनीहरूले एक दिन भनेको छ रवि लामिछाने निर्दोष छ भनेर, उनीहरूले एक दिन भनेको छ रवि लामिछाने सहकारी ठग होइन भनेर एक दिन भनेको छ। उनीहरूले चुपचाप स्वीकार गरेको छ रवि लामिछानेलाई अझै पनि जेल खोज्नुपर्छ, अझै पनि जेलमा सड्याउनुपर्छ भनेर उनीहरूले मौन प्रतिशोध साधेका थिए। भित्रभित्र उनीहरूले टुना मुना बुने, गो ब्याक रवि लामिछाने भनेर त्यही जेलको कालो कोठरीमा पुर्याए, षड्यन्त्रहरू बुने। केही नभेटेपछि भदौ 23 र 24 गतेको विध्वंस टिओबीका नायकहरूले गरेको हो, सुधन गुरुङहरू अग्रपन्थीमा खटेर यो देशको न्यायालय जलाएको हो भनेर नेपाली जनताले बुझिसकेपछि अब दुई तिहाईको सरकार आउँछ अरूको, हामीलाई नै जेलमा कोच्छन् भनिसक्यो उनीहरूले थाहा पाइसकेपछि रातारात रवि लामिछानेलाई निकालेर बालेन शाहको घुचुकमा समाएर रवि लामिछानेसँग मिलाएको होइन, हामीलाई थाहा छैन। अनि आज तियै युवाहरू बालेन शाहका गोजीका भए, तियै युवाहरू रवि लामिछानेका पकेटका भए, तियै युवाहरू आज बालेन शाह र रवि लामिछानेका आज सरकारका दूत भए। अनि रवि लामिछानेको लागि लड्ने युवाहरू आज बालेन शाहको लागि त्यो पदमा पुर्याउने युवाहरू आज बिचौलिया भए, भ्रष्ट भए, दलाल भए, देशघाती भए, राष्ट्रघाती भए। यो कुरा स्वीकार्य छ, यो कुरा मान्य छ। आफ्नो बलबुतामा नेपालको अस्तित्व रक्षा गर्नको लागि सडकमा खटिएका युवाहरूलाई परिचालित भनिन्छ, विदेशीबाट परिचालित भनिन्छ भने सुधन गुरुङज्यू, हिजो तपाईँले टिओबीको नायकको भूमिका खेलेको, टिओबीहरूबाट अरबौंको सम्पत्ति ल्याएर यो देशमा विध्वंस मचाएको छ, तपाईँले के राष्ट्रवादी भन्ने? तपाईँले देशद्रोही नभन्ने सुधन गुरुङज्यू, यो कुराको छानबिन हुनुपर्छ। उहाँले भन्नुभएछ तिमी र हामी बिच ओम बुम फरक छ, तिमी र हाम्रो बिच लेभलै मिल्दैन भनेर भन्नुभएको छ। हो, तपाईँ र हामी र बिच लेभल मिल्दैन सुधन गुरुङज्यू। तपाईँ हजारौँ विदेशीहरूलाई, हजारौँ तिब्बतियन शरणार्थीहरूलाई यो देशमा हजारौँको डिल गरेर नागरिकता बेच्दै हुनुहुन्छ, त्यही ठाउँमा तपाईँ पैसा कमाउँदै हुनुहुन्छ। हामीहरू यो देशको अस्तित्व रक्षा गर्नको निमित्त हामी सडकमा खटिएका छौँ। तपाईँहरू नेपालको भूमि विदेशीलाई बुझाउनुपर्छ भन्दै हुनुहुन्छ। हामी यो देशको भूमि एक मुठी माटो पनि विदेशीलाई दिँदैनौँ भन्ने पक्षमा छौँ। यही फरक छ तपाईँ र हामीमा। तपाईँहरूले हिजो यो देशको न्यायालयमा, यो देशको सर्वोच्च अदालतमा, यो देशको सिंहदरबारमा आगो लाउनु भयो। हामी यो देशको इतिहास बोकेको संरचनाहरू जोगाउनुपर्छ भनेर दिनरात खटिरहेका छौँ। हो, यही आकाश पातालको फरक छ तपाईँहरूमा। हामी तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू हिजो सिंहदरबारमा आगो लगाउने, हिजो सर्वोच्च अदालतमा आगो लगाउने, हिजो देशको न्यायालयमा आगो लगाउनेहरू आज पनि खुल्लम खुल्ला संसदको रूपमा संसदमा हल्लिरहेका छन्। अनि नेपाली युवालाई धरपकड गर्ने, नेपाली युवाहरूमाथि, राष्ट्रवादी युवाहरूमाथि प्रतिशोध साध्ने, यो कुरा स्वीकार्य छैन, यो कुरा मान्य छैन। म रवि लामिछानेज्यूलाई यहीँबाट भन्न चाहन्छु, यो सरकारलाई यहीँबाट भन्न चाहन्छु, सत्यको आवाजलाई जेलको कालो कोठरीमा थन्क्याउने कसैले दुष्प्रयास गरेको थियो भने आँखै अगाडि झलझली होला। हिजो दुई तिहाईको दम्ब देखाउनेहरू रातारात लखेटिनु परेको नजिर अहिले पनि त्यो केपी ओलीलाई सोध्नुहोस्, त्यो शेरबहादुर देउवालाई सोध्नुहोस्, त्यो आर्जु राणालाई सोध्नुहोस्, आँखै अगाडि झलझली होला। मैले भनेको छु, राष्ट्रवादी युवाहरूलाई, राष्ट्रको मामलामा सडकमा आएका युवाहरूलाई दुई तिहाईको दम्ब देखाउन खोजिन्छ, दुई तिहाईको शक्ति देखाउन खोजिन्छ भने तिम्रा दुई तिहाईका पिल्लरहरू, तिम्रा दुई तिहाईका सरकारका पिल्लरहरू क्यान्डिलको ठुटो भाँचे चाहिँ भाँच्न सक्ने अहिले पनि हामीसँग त्यो तागत छ, त्यो क्षमता छ, युवाहरूमा त्यो शक्ति छ भनेर म भन्न चाहन्छु। यही मामलामा अहिलेका दलालीहरूले, अहिलेका दलालहरूले यो देशको खिलाफमा बोलेका छन्। भारतको भूमि नेपालले मिचेको छ भनेर भनेका छन्। यदि यो कुरा पुष्टि हुन्छ भने छिमेकी मित्र राष्ट्रहरूको भूमि नेपालले फिर्ता गर्नुपर्छ। यदि रहेन रहेछ, यदि विदेशीलाई रिझाउन मात्र यिनीहरूले यो शब्द, यो संयन्त्र, यो चतुरै प्रयोग गरेका हुन् भने यिनीहरूको नागरिकता खोजिनुपर्छ, यिनीहरूलाई यो देशबाट लखेटिनुपर्छ। म भन्न चाहन्छु, यो देशको खिलाफमा धावा बोल्ने अहिले यिनीहरूको रवैया यो देशभित्र यस्तो छ कि हिजो नालापानीको युद्ध, हिजो कालापानीको युद्ध, अङ्ग्रेजहरूसँग लडेर यिनीहरूले नेपाल एकीकरण गरे जस्तो यिनीहरूको रवैया छ देशभित्र। तर नेपाली जनतालाई म नझुक्किन अनुरोध गर्न चाहन्छु, यिनीहरूको यो देशमा योगदान भनेको सिंहदरबार जलाउनु, सर्वोच्च अदालत जलाउनु बाहेक एक कौडी पनि यिनीहरू यो देश बनाउनुमा योगदान छैन भनेर म स्पष्ट भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै रवि लामिछानेज्यू भारतमा गएर जुगा मटारेर आउनुभयो, भारतमा गएर मोदीको लम्पसार परेर आउनुभयो। हामीले राम्रो काम गरेको छौँ, हामीले यो देशमा अब व्यापक परिवर्तन गर्छु भनेर तपाईँले जसरी भारतमा भनेर आउनुभयो, रवि लामिछानेज्यू तपाईँका सांसदहरूले गरेको हरकत, तपाईँका दुई तिहाईका प्रधानमन्त्रीले गरेको हरकत देखेर तपाईँ खुसी नहुनुहोस्। त्यो राष्ट्रघाती काम हो, त्यो दलाली तन्त्र हो। तपाईँ यो विषयमा खुसी नहुनुहोस्। बिजुली चम्किँदैमा तपाईँ खुसी नहुनुहोस्। त्यो एक दिन चट्याङ हो, त्यो चट्याङ एक दिन तपाईँहरूमाथि पनि पर्छ भनेर म भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
यदि यो देश रहने हो भने बालेन र सुधन रहनु हुँदैन, बालेन र सुधन रहने हो भने यो देश रहँदैन। त्यस कारणले म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, जुन तपाईँका टिओबीका नायिकाहरू, आर्मीका प्रिय पात्रहरू, बारबरा फाउन्डेसनका पात्रहरू आज यो देशका प्रधानमन्त्री र गृहमन्त्रीमा सिफारिस हुँदैछ, के यो हामीलाई स्वीकार्य छ? के आज हाम्रो संसदमा हाम्रो सार्वभौम प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति दिँदै गर्दा राष्ट्रियतामाथि कत्रो हङ्गामा मचियो, यो स्वीकार्य छ? योका राष्ट्रवादीहरूलाई यो स्वीकार्य छ? योका आम न्यायप्रेमी जनसमुदायलाई यो स्वीकार्य छ? यो यहाँका बुद्धिजीवीहरूलाई यो स्वीकार्य छ? के यहाँका आर्मीका साथीहरूलाई यो स्वीकार्य छ? के हाम्रा ब्युरोक्रेसीका साथीहरूलाई यो स्वीकार्य छ? के सुरक्षा निकायका साथीहरूलाई यो स्वीकार्य छ? यो मलाई लाग्छ कदापि स्वीकार्य छैन। बालेन शाहले दिएको जो अभिव्यक्ति, जो नेपालका विरुद्धमा, राष्ट्रिय स्वाधीनताका विरुद्धमा र उहाँलाई बचाउ गर्दै स्वाधीन नेपालका सार्वभौम संसदहरूले राज्यका विरुद्धमा प्रमाण खोज्दै हिँडिराख्नु भएको छ। योभन्दा खतराको घन्टी के हुन सक्छ? योभन्दा खतराको सङ्केत के हुन सक्छ? हामीले देखेका छैनौँ। हामीले जर्मनीमा हिटलरको उदय देख्यौँ र उहाँको पतन देख्यौँ। हामीले युक्रेनमा देख्यौँ, हामीले यही नजिकै सिक्किममा देख्यौँ, लेन्डिम दोर्जेको उदय देख्यौँ र उसको पतन पनि देख्यौँ। र सिक्किममा के गरियो? र यस्तै हावाको भरमा चाहिँ तपाईँको हुइमको आधारमा चाहिँ लेन्डुप दोर्जीलाई 2/3 4/3 मत ल्याएर जिताइयो र अन्तत जिताइसकेपछि सिक्किमी जनताले पछुताए र त्यसको केही बेरमै भारतको स्टेटमा मिलेको रह्यो। लेन्डुप दोर्जीलाई लागेको थियो कि वा मैले त भारतीयहरूका लागि कत्रो काम गरेको छु, उसले त मलाई रातो कार्पेट बिछाएर स्वागत गर्छ होला भनेर ठान्नु भएको थियो। तर उहाँ जब भारत जानुभयो र भारतमा पुगिसकेपछि तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्रीले उहाँलाई के भन्यो थाहा छ तपाईँलाई? रातो कार्पेट हिँडाउनुको त परेको कुरा हो, त जस्तो राष्ट्रघाती मान्छेले तैँले आफ्नै देश त जोगाउन सकिनिस्, तैँले आफ्नै आमाप्रति त यस्तो घात गरिस् र हामी तँलाई कसरी विश्वास गर्न सक्छौँ? मैले त्यो जवाफ हुनु। त्यसकारण तपाईँ विदेशीको कठपुतली बनेर नेपालको स्वाधीनतामाथि, नेपाली जनताको सार्वभौमिकतामाथि जुन किसिमको हरकत खोज्दै हुनुहुन्छ नि, सत्ताराम भुसेनको पतन तपाईँलाई थाहा छ? आज एमाले, काङ्ग्रेस, माओवादी जो 36 वर्षसम्म चाहिँ चल्दै आएका उनीहरूको बढारिएको इतिहास तपाईँलाई थाहा छैन। त्यस कारणले हामी तपाईँलाई सच्ची नै चाहिँ हामीले के गर्छ, आह्वान गर्न चाहन्छौँ। र तपाईँले के भन्नुभएको छ भने हाम्रा पूर्व गृहमन्त्रीज्यूले हाम्रो कस्टडीमा गएर हाम्रा साथीहरूलाई यो अन्तिम पटक हो भन्नुभएको रहेछ। हो, यो हाम्रो पनि तपाईँलाई अन्तिम पटक हो। तपाईँ सच्चिनुहुन्छ कि तपाईँ हरकत गर्दै जानुहुन्छ, राष्ट्रघाती हरकत गर्दै जानुहुन्छ? यदि तपाईँ जानुहुन्छ भने हामी अपिल गर्न चाहन्छौँ कि नेपाली जनताले तपाईँलाई कारवाही गर्नेवाला छ। तपाईँलाई थाहा छ, हामीलाई एक दुईजनालाई कारवाही गर्दा त केही नहोला, तर एक दिन सारा नेपाली जनताले तपाईँहरूलाई कारवाही गर्ने दिन आयो भने के होला? भियतनामीहरू भियतनामी जनताले अमेरिकनहरूलाई, अमेरिकी सेनाहरूलाई भियतनामबाट लखडिएको इतिहास हेर्नुहोस्। नेपालमा पनि हेर्नुहोस् तपाईँ, हरेक आन्दोलन तपाईँ 46 हेर्नुहोस्, पञ्चायतमा हेर्नुहोस्, तपाईँ 62 63मा हेर्नुहोस्, 2007 सालमा हेर्नुहोस्, यस्ता तानाशाही हरकतका विरुद्ध नेपाली जनताले कारवाही गर्यो भने त्यति बेला यस्तो परिस्थिति आउँछ जहाँ सबै फैसलाहरू सडकबाट हुन्छन् र त्यति बेला तपाईँको के होला? त्यति बेला तपाईँ कसरी बाँच्नुहुन्छ होला? त्यति बेला तपाईँ कसरी भाग्नुहुन्छ होला? हामी त्यतातर्फ चिन्तित छौँ। र त्यसकारण जो अहिले के आउँदैछ भने हाम्रा साथीहरूमाथि जुन कस्टडीमा, सोह्र खुट्टेको कस्टडीमा लिएर राखियो, त्यहाँ पूर्व गृहमन्त्रीले एउटा अपमान गर्नुभयो, उहाँलाई हरकत देखाउनु भयो। तपाईँ कोबाट परिचालित हो? तपाईँ किन सरकारका विरुद्धमा बोल्नुहुन्छ, तपाईँले अब बोल्यो भने राम्रो हुँदैन, तपाईँहरूलाई जेलमा सडाइदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। यो प्रति घोर आपत्ति व्यक्त गर्न चाहन्छु। यो तपाईँको दुई तिहाईको तानाशाह हामीमाथि नदेखाउनुहोस्। र काहीँ कतै छिस्रिक्कै राष्ट्रिय जेनजी नागरिकका अभियानकर्तामाथि काहीँ केही तलमाथि भयो भने यसको नैतिक जिम्मेवारी सुधन गुरुङले लिनुपर्छ भन्न चाहन्छु। यदि यति बेला हाम्रा काहीँ पर सडकमा एक्सिडेन्ट पर्यो भने पनि त्यो जिम्मा सुधन गुरुङले लिनुपर्छ र अहिलेको सरकारले लिनुपर्छ। र राष्ट्रवादी युवाहरूलाई, राष्ट्रवादी नागरिकहरूलाई तपाईँ जुन किसिमले पेल्दै हुनुहुन्छ नि, यो स्वीकार्य छैन। र नम्बर 1 र नम्बर 2 के हो भने जुन किसिमले तपाईँले अहिले यहाँका गरिबहरूलाई न्याक्ने, यहाँका किसानहरूलाई न्याक्ने, यहाँका युवाहरूलाई हतोत्साहित बनाउने, यहाँका व्यापारीहरूलाई भगाभाग बनाउने जुन तपाईँको अलि नीति पोलिसी ल्याउनु भएको छ नि, यो हामीलाई कदापि पनि स्वीकार्य छैन। यो नीति पोलिसी तपाईँले केही मुठीभरका दलालहरूको पोल्टामा हित हुने तरिकाले ल्याउनु भएको छ, विदेशी बहुराष्ट्रिय कम्पनीको चाहिँ पोल्टामा चाहिँ हित हुने तरिकाले ल्याउनु भएको छ। र तपाईँलाई यो देशका मान्छेप्रति माया छैन, यो देशका युवाहरूप्रति माया छैन, यो देशको सार्वभौम सत्ताप्रति माया छैन। र त तपाईँले यस्ता हरकत गर्नुभयो, डोजर आतङ्क मचाउनु भयो, अहिले राष्ट्रघाती आतङ्क मचाउँदै हुनुहुन्छ। र त्यसकारण हामी बेलैमा तपाईँलाई सुध्रिन अपिल गर्न चाहन्छु, यदि तपाईँ राष्ट्रघातका मामिलामा योभन्दा बढी हरकत गर्नुभयो भने यथाशीघ्र तपाईँले तुरुन्त राजीनामा दिनुपर्छ। राजीनामाभन्दा अरू केही पनि हुँदैन, केही पनि तपाईँको के हुँदैन भने उहाँहरूलाई सजाय हुँदैन। राष्ट्रद्रोहीहरूलाई दुईटा सजाय हुन्छ, एउटा पहिलो सफ्ट हुनेको राजीनामा, हार्ड हुनेको मृत्युदण्ड। र उहाँ जस्ता मान्छेहरूलाई फाँसीको सजाय हुनुपर्छ जो प्रधानमन्त्री छ, जो राज्यका विरुद्धमा ऊ आफैले चाहिँ बोल्छ। सार्वभौम संसदका सभासदहरूले त्यो ढङ्गबाट बोलिराख्नु भएको छ। र उहाँहरूलाई म यथाशीघ्र के भन्न चाहन्छु भने तपाईँ देशका पक्षमा उभिनुहोस्। आज प्रथम प्रधानमन्त्रीलाई बचाउ गर्दै र तपाईँ पक्ष र प्रतिपक्ष बिचमा तपाईँ उभिराख्नु भएको छ। र राष्ट्र जोगाउने सवालमा, राष्ट्रलाई केन्द्रमा, राष्ट्रहितलाई केन्द्रमा राख्ने सवालमा, राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा कहिले पनि प्रतिपक्ष हुँदैन। त्यहाँ सबै मान्छेहरू देशका पक्षमा उभिनुपर्छ र तपाईँ देशका पक्षमा उभिनुहोस्। र यद्यपि तपाईँ देशका पक्षमा उभिनु भएन भने, सधैँ विदेशीका पक्षमा उभिनु भयो भने, जनताका पक्षमा उभिनु भएन भने र तपाईँको सायद मलाई लाग्छ यो 3 महिना त के तपाईँको 6 महिनामा सरकार टिक्दैन र नेपाली जनताले भागाभागको स्थिति ल्याउनेवाला छ। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई जो अहिले जुन ढङ्गबाट तपाईँ कसको प्रिय पात्र हुनुहुन्छ थाहा छ नि तपाईँलाई, तपाईँ यो देशप्रति उत्तरदायी हुनुहुन्न, तपाईँ यो सार्वभौम संसदप्रति उत्तरदायी हुनुहुन्न र तपाईँ युवाहरूप्रति उत्तरदायी हुनुहुन्न। र तपाईँ को प्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ पश्चिमाहरूका कार्यक्रम, पश्चिमाहरूका नीति कार्यक्रम र पश्चिमाहरूका दलालहरूसँग तपाईँ उत्तरदायी हुनुहुन्छ। र त तपाईँले जनताबाट त आफ्नो सुरक्षाको महसुस गर्न सक्नुभएको छैन, यहाँका युवाहरूबाट चाहिँ सुरक्षाको चाहिँ महसुस गर्नुभएको छैन र यहाँका पुलिस प्रशासनका साथीहरूबाट तपाईँले सुरक्षाको महसुस गर्नुभएको छैन। यदि तपाईँ सुरक्षाको महसुस गर्नुहुन्थ्यो, यदि यी सबै मान्छेलाई तपाईँको माया हुन्थ्यो, प्रेम हुन्थ्यो भने तपाईँले यस्तो आतङ्क र हरकत चाहिँ देखाउनु हुँदैन थियो। र मलाई लाग्छ तपाईँहरूबाट यो राष्ट्रियता जोगिन्छ र यो मुलुक बच्छ भन्ने कुरा हामी विश्वस्त छैनौँ। र त्यसकारण आम नेपाली जनसमुदायले के भन्न चाहन्छु भने यो सरकारप्रति, यो राष्ट्रका घाती कदमप्रति नेपालीहरू एकजुट हुन, राष्ट्रिय मामिलामा देशैभरि राष्ट्रिय एकतामा तपाईँको आबद्ध भएर यो तपाईँ सुशासनलाई कायम गर्न, लोकतन्त्रलाई बचाउन र बालेनको यो राष्ट्रघाती कदम, बालेनको तानाशाही प्रविधि, बालेनको चाहिँ यो अधिनायकवादका विरुद्ध तपाईँ साझा आन्दोलनलाई उठाउन हार्दिक अपिल गर्न चाहन्छु। यदि त्यसो गरिएन भने निकट भविष्यमै मुलुक ठुलो विद्रोहमा जाँदैछ, निकट भविष्यमै ठुलो दुर्घटनामा जाँदैछ। यो कहाँबाट जान्छ भने यिनीहरूले एउटै माया मात्र छ, यहाँको एमसिसी र एसपिपीलाई निर्मम ढङ्गबाट यिनीहरूले लागू गर्ने र यहाँका राष्ट्रका मामिलामा बोल्ने युवाहरूलाई चाहिँ थुनेर कस्टडीमा राख्ने र तर्साउने, गुन्डागिर्दी गर्ने, धाक धम्की दिने जो तपाईँको प्रवृत्ति छ नि, यहाँबाट हामी डराउँदैन। र तपाईँले एमसिसी र एसपिपी जस्ता प्रोजेक्ट यहाँ लागू गरेर मुलुकलाई चाहिँ रणमैदान बनाउने, अन्तिममा भारतलाई विध्वंस बनाउने, चाइना घेर्ने र त्यसका चाइना, भारत र चाहिँ अमेरिकाका चाहिँ तपाईँको मिसाइलहरू नेपाली माटोमा चाहिँ खसालेर नेपाली जनताको चाहिँ टाउकोमा चाहिँ वज्रपात मचाउने तपाईँको जो स्ट्राटेजी छ नि, यो स्वीकार्य छैन। र नेपालको युरेनियम छ, नेपालको जलस्रोत छ, नेपालका विभिन्न तपाईँको खानीहरू छन् र त्यो खानी बहुराष्ट्रिय कम्पनीका पोल्टामा फाल्ने, बहुराष्ट्रिय कम्पनीलाई दिने र अन्तत नेपाललाई खोक्रो बनाउने र अन्तत नेपाललाई कि लिजमा दिने कि त सदाको लागि यो अस्तित्व नामेट गराउने दिशातिर तपाईँ उन्मुख हुनुहुन्छ। र हामी यस विषयमा गम्भीर भएका छौँ, हामी यस विषयमा चिन्तन मनन गरेका छौँ। यदि यो त्यो हो, साँचो हो भने जुन तपाईँ रहस्यमय ढङ्गले चलिराख्नु भएको छ नि, यो जनताले बुझेनन् भने र तपाईँले जनतालाई प्रष्ट रूपमा बुझाउनु भएन भने मलाई लाग्छ जेनजी आन्दोलनभन्दा 5 गुणा हेक्टरको आन्दोलन फेरि यहाँ उठ्न सक्छ। त्यो हामी उठाउँछौँ, त्यो राष्ट्रियताको मामिलामा उठाउँछौँ हामी, त्यो यहाँको राष्ट्रिय पुँजीको विकासमा हामी उठाउँछौँ, यो मुलुकलाई आर्थिक समृद्धि अगाडि लैजाने सवालमा उठाउँछौँ र मुलुकको एउटा राष्ट्रिय राजनीतिमा एउटा स्थिर राजनीति कायम गरेर हामी उठाउँछौँ। र तपाईँ आज विदेशीको दलाल भएर नेपालले एउटा प्रयोग गर्ने र आफू पनि प्रयोग हुने, अन्ततः आफू पनि सकिने, अन्ततः नेपालका नागरिकहरू सकाउने, अन्ततः यो विश्व मानचित्रबाट नेपाललाई अस्तित्व नामेट गर्ने तपाईँको हरकत देखिराखेको छ। यसप्रति घोर आपत्ति छ। र त्यसो हुँदा म के भन्न चाहन्छु भने संसारमा सबैलाई जित्न सक्ने भने एउटै हतियार हो, त्यो हतियार प्रेम हो, त्यो हतियार माया हो, त्यो हतियार स्नेह हो। यदि तपाईँ सक्षम हुन चाहनुहुन्छ भने, तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ जनतालाई प्रेम गर्नुहोस्, तपाईँ जनतालाई माया गर्नुहोस्, तपाईँ आफ्नो राष्ट्रप्रति उत्तरदायी हुनुहोस्, तपाईँ आफ्नो राष्ट्रको जिम्मेवारीमा तपाईँ अघि बढ्नुहोस्। तर तपाईँले माया होइन, रिस देखाउनु भयो, नेपाली जनतालाई प्रतिशोध देखाउनु भयो, डाह देखाउनु भयो, राष्ट्रघाती प्रवृत्ति देखाउनु भयो भने तपाईँको मरण, तपाईँको मृत्यु सही ढङ्गले हुनेवालो छैन, सहज ढङ्गले हुनेवालो छैन। नेपाली जनताले के के गरेर तपाईँलाई घिसारेर मार्छन् कि, जिउँदै जलाएर मार्छन् कि, लखेर मार्छन् कि, अन्तत तपाईँ आफै अन्डरग्राउन्ड हुनुपर्ने हो। यो दिशामा तपाईँ सोच्नुहोला। र अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँलाई अन्तिम चेतावनी दिन चाहन्छौँ, तपाईँलाई अन्तिम मौका दिन चाहन्छौँ। यदि तपाईँ यो देशमा रोजगार सिर्जना नगर्ने, यो देशमा सबै नागरिकको भविष्य कायम नगर्ने दिशातिर जानुभयो र आम नेपालीलाई ऋणको भारी ठोक्ने, अन्तत विदेशीको पोल्टामा देशलाई बुझाउने दिशामा तपाईँ अग्रसर हुनुभयो भने त्यो दिन नयाँ भूकम्प आउनेछ, त्यो दिन भुइँचालो आउनेछ, त्यो दिन वार र पारको लडाइँ हुनेछ, त्यो दिन मुक्ति र मृत्युको लडाइँ हुनेछ, त्यो दिन न्यायको लडाइँ हुनेछ र त्यो दिन कि तपाईँ शहादत हुनुहुन्छ, त्यो दिन कि हामी शहादत हुनेछौँ। तपाईँलाई चाहन्छु नै नठान्नु होला, इतिहास हेर्नु होला र हरेक आन्दोलनमा नेपाली जनताले राष्ट्रियताका मामिलामा अङ्ग्रेजहरूसँग बचाउँदै आएको भूमिलाई तपाईँ फेरि अमेरिकनहरूसँग चाहिँ सट्टाबाजी गर्ने खेल खेल्दै हुनुहुन्छ। अरू सबै गर्नुहोला, बरु तपाईँ सत्ता चलाउनुहोस्, सरकार चलाउनुहोस्, भ्रष्टाचार गर्नुहोस्, त्यो अलिअलि स्वीकार्य होला। तर भूमि बेच्ने कुरा, राष्ट्रमाथि घात गर्ने कुरा र अस्तित्व नामान्य गर्ने कुरा यो स्वीकार्य हुन सक्दैन। हामीले हामी सत्तामा जानुपर्छ भनेका छैनौँ, हामीले हामी संसद हुनुपर्छ भनेका छैनौँ, हामीले उपभोग गर्न पाउनुपर्छ यो सत्ताले भनेका छैनौँ। तर जनतालाई सहजीकरण गर्ने कुरा, जनतालाई बाँड्ने वातावरण क्रिएट गर्ने कुरा, नेपाललाई भविष्य देखाउने कुरा हामीले खोजेका हौँ। र योभन्दा तपाईँलाई विरोधी भन्नुहुन्छ, योभन्दा तपाईँले हामीलाई आतङ्ककारी भन्नुहुन्छ भने तपाईँले जे भन्नुहुन्छ नि हामी त्यसको भूमिका निर्वाह गर्न तयार छौँ। र त्यसकारण र अन्त्यमा के भन्न चाहन्छु भने सुधन गुरुङको जो हरकत, उहाँको पदीय दुरुपयोग, यो घोर आपत्ति छ। यदि हाम्रा साथीहरूमाथि कुनै पनि किसिमको तलमाथि धाक धम्कीदेखि लिएर भौतिक आक्रमणदेखि लिएर हामीलाई हाम्रा साथीहरूलाई मुद्दा मामिला लाउनेसम्म हरकत गरियो र भनौँ पोलिटिकल क्राइसिस या भौतिक क्राइसिसमा राखियो भने यो सम्पूर्ण जिम्मा सुधन गुरुङले लिएर अहिलेको सरकारले लिनुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।